ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 26 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 26 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जुन 9 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा चतुर्दशी तिथि दिउँसो 1:41 रहनेछ। त्यसपछि औँसी तिथि रहनेछ। कृतिका नक्षत्र बिहान 9:06, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। सुकर्मा योग बिहान 7:38, त्यसपछि धृति योग रहनेछ। शकुनीकरण दिउँसो 1:41, त्यसपछि चतुष्पादकरण राति 2:41, अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, शूल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09, सूर्यास्त साँझ 6:57 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:04 देखि दिउँसो 1:48 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:52 देखि बिहान 8:36 हुनेछ। कालबार बेला बिहान 8:36 देखि बिहान 10:20 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध खाएर वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:08 देखि बिहान 6:52 रहनेछ। शुभबार बेला बिहान 10:20 देखि दिउँसो 12:04 रहनेछ। चरबार बेला दिउँसो 3:32 देखि दिउँसो 5:15 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईँको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दै जाँदाखेरि मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। आज काम कार्यहरू पुरा हुन सक्छन् र आकस्मिक परिचित व्यक्तिहरूसँग तपाईँले आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। तपाईँले थोरै बोलीमा संयमता अपनाउनु पर्नेछ, किनभने बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा हानि पुग्न सक्छ। त्यसैले ध्यान दिनुहोला। तपाईँको कार्यको परीक्षण हुन सक्छ, अरूले औँला उठाउन सक्छन्, सजग भएर बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोला। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि धेरै भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नु आवश्यक देखिन्छ। यसै पनि लकडाउनको समय छ, साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। तपाईँको कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छ, आफ्नो माल सामानमा ध्यान दिनुहोला। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्ने समय छ, त्यो कुरामा सजग रहनुहोस्। साना कुराका लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने दिन रहेको हुँदा सजग भएर बढ्नुपर्नेछ। गृहिणी वर्गहरूका लागि घरायसी पक्षहरूमा अलि बढी खट्नुपर्ने, समय खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि इच्छित नतिजा हासिल नहुनाले मन थोरै खिन्न रहन सक्छ। स्वास्थ्य खानपानमा पनि ध्यान दिएर बढ्नुपर्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाई आफैमा धैर्यता, लगनशीलतापन बढ्न सक्ने, आत्मविश्वास बढ्न सक्ने दिन हो भने नयाँ अवसरहरूका लागि केही दौडधुप भए तापनि सफलता पनि मिल्न सक्ने समय रहेको छ। आज तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याहरूको समाधान हुँदै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको कलात्मक र रचनात्मक क्षमताको अरूले प्रशंसा गर्न सक्ने समय पनि रहेको छ। सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कार्यक्षेत्र सकारात्मक नै रहेको छ। आज व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि सकारात्मक दिन हो आज। र पनि तपाईँको लकडाउनको समय रहेको हुँदाखेरि साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा जमघट केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। गृहिणी वर्गहरूको लागि आज परिवारका सदस्यहरूलाई खुसी पार्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने, घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय पनि रहेको छ। दिन सकारात्मक नै देखिन्छ। प्रणय सम्बन्धमा आज निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्ञान कला सिक्ने अवसर जुट्नेछ। साथीभाइसँग केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्छ। अपस खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। त्यति राम्रो दिन होइन र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम रहेको छ। कसैलाई तपाईँ अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बनिदिन सक्छ। आज तपाईँको खर्च बढ्न सक्ने, यसले गर्दा मानसिक तनाव बढ्न सक्ने दिन रहेको हुँदा खर्चमा विशेष ध्यान दिनुहोस्। श्रमिक वर्गहरूका लागि आज तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा सचेत रहनुहोला। सकेको काम कार्य गर्नुहोला, नसकेको काम कार्यलाई भोलिको लागि राख्नुहोस्, तर काम कार्यलाई लिएर बोझको रूपमा नलिनुहोला, किनभने मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। व्यवसायी वर्गहरूको लागि आज आय आम्दानीमा केही कमी भएको महसुस हुन सक्ने समय हो। सट्टापट्टाको ठुलो कार्य गर्दै हुनुहुन्छ भने तपाईँले सोच विचार गर्नुपर्नेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। यसै पनि लकडाउनको समय छ, साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज परिवारबाट केही टाढा भएको अनुभूति हुन सक्ने समय रहेको छ। कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझाव लिएर बढ्ने गर्दा तपाईलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने केही कठिनाई हुन सक्छ। विद्यार्थी वर्गका लागि अध्ययनमा लगावमा कमी आउन सक्ने, स्वास्थ्य समस्याहरू रहन सक्ने दिन हो। ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको पक्षमा आज सहयोगीहरूबाट सहयोग प्राप्त गर्न सक्ने, कार्यमा सफलता हासिल गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि आँटेका काममा सफलता मिल्न सक्ने समय छ। नयाँ क्षेत्रमा हात बढाउनका लागि उपयुक्त दिन बन्न सक्छ। पछिसम्म फाइदा हुने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने दिन पनि हो। सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। आज योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सबल बन्न सक्ने दिन रहेको छ भने खरिद बिक्रीका लागि दिन सकारात्मक रहेको छ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो।
र पनि लकडाउनको समय छ, साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्नेछन्। यसले परिवारले भनेको सुन्ने गर्दा तपाईँका लागि राम्रो हुनेछ। प्रेम जीवन र वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक रहेको छ। आज अनपेक्षित कार्यबाट केही लाभ मिल्न सक्ने समय रहेको छ भने तपाईँ सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज फाइदा उठाउन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्छ। आज टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि हो भने आज तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक बन्न सक्छ। सामाजिक कार्यहरूमा मान सम्मान बढ्न सक्ने दिन हो भने आज राजनीति र वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक नै देखिन्छन्। व्यवसायी वर्गहरूका लागि आज आफ्नो दैनिकी आय वृद्धि गर्न सक्ने समय रहेको छ। नयाँ वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन सकारात्मक हुनेछ भने आज तपाईँको कारोबारहरू सजग रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो र पनि लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। आज ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा बढ्न सक्ने समय हो। प्रेम सम्बन्ध कसिलो बन्नेछ भने आज तपाईँको प्रेमीबाट, वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष पनि सबल बन्न सक्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट भाग्य स्थानमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो, निरुपभयम भन्ने फल प्रदान गरेको अवस्था छ। दिन मध्यम रहनेछ भने आज तपाईँका लागि काम कार्यको पक्षमा आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिएर गरेको कामहरू राम्रो हुनेछ। आशीर्वादहरू लिएर गरेको कामहरू राम्रो हुनेछ भने आज तपाईँको कमी कमजोरीमा चाहिँ अरूले फाइदा उठाउन सक्छन्, त्यो कुरामा सजग रहनुहोला। आज कार्यभार बढ्न सक्छ। जीवनशैली केही अस्तव्यस्त बन्न सक्ने दिन समेत बन्नेछ र पनि श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय हो। सुख सुविधाका लागि तपाईँको मन पनि केही लालाहित बन्न सक्ने समय रहेको छ। प्रयास गर्दा कुनै क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक रहेको छ। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरू मध्यम गतिमा चल्न सक्ने समय हो। आज अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। व्यवसायी वर्गहरूको लागि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक रहन सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवार र सहयोगीबाट प्रेम र साथ पाउन सक्ने समय छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गका लागि अध्ययन मध्यम रहनेछ। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन राम्रो छैन। आज शारीरिक र मानसिक रूपमा अस्थिरतापन, कार्यमा बाधा पर्न सक्ने दिन रहेको छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै गर्दा सावधानी रहनुपर्नेछ। सरकारी कामकाजको क्षेत्रमा, अफिसियल नोकरी काम कार्यको क्षेत्रमा चुनौती, बाधा, अडचन आउन सक्छन्। अरूबाट अब्जस हुन सक्छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छ। कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईँको मानसिक शान्तिमा बाधा पर्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि बन्द व्यावसायिक पक्षहरू ठप्प बनिदिन सक्छ। यो कुरामा सजग रहेर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। आर्थिकको पक्षमा आय र व्ययलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। यसै पनि लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो गोप्य रहस्यहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासको वातावरणहरू सृजना हुन सक्ने समय पनि रहेको छ। अध्ययनप्रतिको लगावमा खुकुलो बन्न सक्ने समय रहेको छ। अध्ययन पक्ष पनि तपाईँको त्यति राम्रो देखिँदैन। यी कुराहरूमा सचेत रहनुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। स्वास्थ्यमा असर पुग्न सक्छ। चोटपटक र खानपिनमा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन सकारात्मक छ। आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ भने काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय छ। कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय हो। कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ। आज श्रमिक र कामदार वर्गहरूले छोटो समयमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने समय हो। आज तपाईँको सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय आम्दानी बढ्न सक्ने समय हो। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्छ आज। र पनि तपाईँको लकडाउनको समय रहेको हुँदाखेरि साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो र अरूको लागि मनोरञ्जनको कुरामा, विलासिताका कुरामा खर्च गर्दा सामान्य ध्यान दिनुहोस्। आज विलासिताको क्षेत्रमा मन जान सक्छ र पनि धेरै समय खर्चिनु त्यति राम्रो हुँदैन। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन हो भने आज तपाईँको पारिवारिक साथमा केही रमाइलो हुन सक्ने समय रहेको छ। सबैबाट साथ सहयोगको भावना प्राप्त गर्न सक्ने समय रहेको छ। राम्रो भलाकुसारी हुन सक्छ। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धहरू कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्नेछ भने स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्छ। कार्यक्षेत्र पनि सबल बन्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्ने हो भने कार्यभार कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए पनि आज सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने समय छ र पनि थोरै रिस आवेगलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। पुराना मित्रजनहरूसँग वार्तालाप र भेटघाटको अवसर जुट्न सक्छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो।
कृषि पशुधनको क्षेत्रमा सकारात्मक रहनेछ। राजनीति र सामाजिक जीवनहरू राम्रो बन्नेछ भने व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। बन्द व्यापार व्यावसायिक पक्ष राम्रो हो। आज दैनिकी आय आर्जन बढ्न सक्छ। वस्तुहरू खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय रहेको छ र पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। परिवार आफन्त मावलीसँगको सम्बन्धहरू सकारात्मक रहनेछ। साथ सहयोग प्राप्त हुनेछ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय हो भने भेटघाटको अवसरहरू जुट्न सक्छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा पनि सुधार भएको महसुस गर्न सक्ने समय हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
क्याप्रिकन मकर राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा शुभ स्थानमा पाँचौं भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा थोरै सचेत भएर बढ्नुहोस् र पनि मेहनत गर्दा कार्यक्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आज कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। आज तपाईँले कार्यबाट विचलित नहुनुहोला, स्थिर भएर अगाडि बढ्नुहोला। सोचे आँटेका काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती भए तापनि आज मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। छिट्टो काम सक्छु भन्दा कार्यहरू अधुरै रहन सक्छन्। धैर्य भएर बढ्नुपर्ने छ भने कार्य वातावरणलाई तपाईँले खोजे जस्तो बनाउन सबै सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने सफलता हात पर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज गर्दै आएको व्यावसायिक पक्षमा मेहनत गर्दा प्रतिफल प्राप्त हुन सक्छ र पनि अरूको लहैलहैमा लागेर जथाभावी सोच विचार नगरिकन नयाँ लगानी गर्नका लागि भने त्यति राम्रो छैन। दैनिकी आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ। लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद केही राम्रो अनुभव गर्न सक्ने समय छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। आजको दिनमा अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि सफलताका लागि अलि बढी मेहनत पनि गर्नुपर्नेछ भने तपाईँको स्वास्थ्य पक्ष सामान्य नै रहने हो। योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। आज तपाईँको काम कार्यको क्षेत्रमा श्रमिक वर्गहरूका लागि निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ भने तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। काम कार्यको क्षेत्रमा पनि हस्तक्षेप हुन सक्छ। सजग भएर बढ्नुपर्नेछ भने धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा निरन्तर प्रयास गर्नुहोस्। आज तपाईँको योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले मध्यम दिन हो। आज व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुहोला। आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। गएको धनहरू फिर्ता नहुन सक्छ र पनि विशेष व्यावसायिक पक्षमा लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। पारिवारिक जीवनमा आज केही मतभेदको भावनाहरू सृजना हुन सक्छ। असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध पक्ष सामान्य रहनेछ। मनोभावना बुझेर बढ्दा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोस्। मनलाई स्थिर बनाएर बढ्ने कोसिस गर्नुहोस्। आज अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल नमिल्न सक्छ। स्वास्थ्यमा पेट समस्याहरूमा तपाईँले सजग रहेर बढ्नुपर्नेछ। मातापिताको स्वास्थ्यमा पनि असर पुग्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँका लागि दिन सकारात्मक छ। काम कार्यको पक्षमा सहज वातावरणको अनुभव गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नेछ भने आज गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दा शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक रहेको छ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। विगतका कुनै पनि नराम्रा घटनाहरूले मनलाई थोरै विचलित बनाउन सक्छ। यो कुरामा सचेत रहनुहोस्। आध्यात्मिक जीवनमा मन जान सक्ने समय हो। परोपकार काम कार्यको क्षेत्रमा आज राम्रो हुन सक्ने, समाजमा स्थापित गराउन सक्ने समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने, असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा वृद्धि भएको महसुस गर्न सक्ने समय हो। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। दैनिकी आय बढ्न सक्ने समय छ र पनि लकडाउनको समय रहेको हुँदा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा सकारात्मक भावनात्मक कुराकानीहरू सेयर हुन सक्ने समय हो। अध्ययनमा विद्यार्थी वर्गका लागि प्रगतिमूलक पथमा बढ्न सकिन्छ। स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।